नमस्कार साथीहरू, आज म यो भिडियोमा तपाईलाई शिक्षक सेवा आयोगले लिने माध्यमिक तहको परीक्षा अन्तर्गत प्रथम पत्रको पाठ्यक्रमको बारेमा तपाईलाई जानकारी गराउँदैछु। साथीहरू, आज यो भिडियोमा प्रथम पत्रको बारेमा तपाईलाई सम्पूर्ण जानकारी गराउँदैछु है। अब शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणीको लागि खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन गर्छ साथीहरू। यसमा तपाईहरुले के बुझ्नु पर्यो भने साथीहरू, जम्मा 200 पूर्णाङ्क हुन्छ है। लिखित परीक्षाको जम्मा 200 पूर्णाङ्क हुन्छ। त्यसमा सामान्य परीक्षा 100 पूर्णाङ्कको हुन्छ। यसलाई हामी प्रथम पत्र पनि भन्छौँ है, प्रथम पत्र पनि भन्छौँ। र विषयगत परीक्षा चाहिँ यो सब्जेक्ट अनुसार फरक फरक हुन्छ। यो प्रथम पत्र चाहिँ सबैका लागि एउटै हो है साथीहरू, सबैका लागि एउटै हो, यो सबै विषयका लागि एउटै हो प्रथम पत्र। प्रथम पत्र सामान्य परीक्षा यो 100 अङ्कको हुन्छ भने विषयगत परीक्षा चाहिँ विषय अनुसार फरक फरक हुन्छ। यो चाहिँ लिखित प्रकृतिको हुन्छ, लिखित प्रकृतिको हुन्छ र यो चाहिँ कति अङ्कको हुन्छ भन्दा 100 अङ्कको हुन्छ। र यो भिडियोमा मैले तपाईलाई सामान्य परीक्षाका विषयमा कुरा गर्छु साथीहरू। सामान्य परीक्षाका सन्दर्भमा तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ, विज्ञापन भएका सबै विषयहरूका लागि, विज्ञापन भएका सबै विषयहरूका लागि सामान्य परीक्षा चाहिँ एउटै हो हैन। यसमा तपाईको के हुन्छ भने जम्मा 100 पूर्णाङ्क हुन्छ, जम्मा 100 पूर्णाङ्क हुन्छ। र सामान्य परीक्षा भनेपछि बुझ्नुहोस् यो फर्स्ट पेपर है, प्रथम पत्र, प्रथम पत्र है। यसको पूर्णाङ्क चाहिँ 100 छ र तपाईले चाहिँ 50 नम्बर ल्याउनु पर्यो है। र जम्मा 50वटा प्रश्नहरू सोध्छन् र प्रत्येकको 2 अङ्कका दरले 50 दुना 100 अङ्क हुने भयो। र यसको चाहिँ परीक्षाको समयावधि चाहिँ 1 घण्टा रहेको छ। र तपाईले के कुरा बुझ्नुहोस् भने अहिले मैले तपाई सबैजनालाई हुने गरी यो प्रथम पत्रको बारेमा चाहिँ यसको पाठ्यक्रम कस्तो छ भन्ने सवालमा चाहिँ तपाईलाई चाहिँ छलफल गर्न गइरहेको छु। र तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने साथीहरू, यसमा विभिन्न खण्डहरू रहेका छन् है। जम्मा 5वटा खण्डहरू छन्। ती 5वटा खण्डहरूमा पहिलो खण्डका रूपमा हामीले सामान्य ज्ञानलाई मान्छौँ साथीहरू, जनरल नलेज जीके भन्छौँ नि हामी, जीके है, सामान्य ज्ञान जीके। र यो सामान्य ज्ञानबाट तपाईलाई 20वटा प्रश्न सोध्छ। माध्यमिक तहको शिक्षक सेवा आयोगको फर्स्ट पेपरमा 20वटा क्वेसन चाहिँ तपाईको जीकेबाट सोध्छ, सामान्य ज्ञानबाट सोध्छ र 20 प्रश्न भनेको 40 अङ्क हो। त्यस्तै गरी शिक्षा सम्बन्धी आधारभूत ज्ञान यानि कि एजुकेसनबाट तपाईलाई 12वटा प्रश्न सोध्छ, 12वटा प्रश्न सोध्छ र यसको अङ्कभार 24 रहेको छ भने बौद्धिक परीक्षण, हामी आइक्यू भन्छौँ नि हैन, बौद्धिक परीक्षण आइक्यूबाट चाहिँ 8वटा आइक्यू टाइप क्वेसन्सहरू सोध्छन्, 16 अङ्कको, 16 अङ्कको। त्यस्तै गरी सूचना तथा सञ्चार प्रविधि आइसिटीबाट चाहिँ तपाईको 5वटा प्रश्न, 5 दुना 10 अङ्क। र संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमावलीहरू है, शिक्षा सम्बन्धी ऐन तथा नियमावलीहरू र स्थानीय सरकार सञ्चालन ऐन गरेर फेरि 5वटा प्रश्न गरेर जम्मा तपाईको चाहिँ 10 अङ्क हुन्छ। 5वटा प्रश्नको 10 अङ्क यसरी सोध्छ। यसरी तपाईले के बुझ्न पर्यो भने 5वटा खण्ड हुँदा रहेछन् हैन, 5वटा खण्ड हुँदा रहेछन्। 5वटा खण्डमा पहिलो खण्ड सबैभन्दा धेरै चाहिँ तपाईको माविमा कहाँबाट सोध्दो रहेछ भन्दा जीकेबाट सोध्दो रहेछ। जीकेबाट 20वटा प्रश्न सोध्दो रहेछ। अनि त्यस्तै गरी तपाईको चाहिँ शिक्षा भयो, अनि आइक्यू भयो र अनि यो आइसिटी र यो ऐन कानुनको पाटोलाई चाहिँ बराबर 5-5वटा गरेर यसरी तपाईको चाहिँ जम्मा 50वटा प्रश्नहरू, जम्मा 50वटा मल्टिपल चोइस क्वेसन्सहरू सोध्छ है। 50 दुना 100 अङ्क हुने भयो साथीहरू। र तपाईले अब यो 50वटा प्रश्नमा हैन, 50वटा प्रश्नमा तपाईले चाहिँ उत्तर दिँदाखेरि यहाँ केही नियमहरू यसले राखेको छ, शिक्षक सेवा आयोगले राखेको छ। तपाईले यो कुरा याद गर्नुहोला। पहिलो कुरा बुझिहाल्नुभयो, यसका लागि समय 1 घन्टा हो। त्यो 50वटा प्रश्न सल्भ गर्ने समय 1 घन्टा।
र तपाईले यदि गलत उत्तर दिनु हो भने यहाँ नेगेटिभ मार्किङ हुन्छ साथीहरू, 20% चाहिँ अङ्क काटिन्छ। जस्तो तपाईले चाहिँ एउटा प्रश्न हैन, एउटा प्रश्न भनेको दुई अङ्कको प्रश्न हो नि त, दुई अङ्कको प्रश्न चाहिँ तपाईले बिगार्नुभयो, एउटा प्रश्न चाहिँ बिगार्नुभयो भने, तपाईको चाहिँ के हुने भयो भन्दा यही दुई अङ्कको 20% क्या साथीहरू, दुईको 20% है, दुईको 20% भने कति हुन्छ, 0.4 अङ्क चाहिँ तपाईको के हुन्छ, माइनस हुन्छ क्या, 0.4 चाहिँ तपाईको के हुने हुन्छ, घट्ने हुन्छ है। तपाईले यो कुरा बुझ्नु होला। त्यस्तै गरी अर्को तपाईले याद गर्नुपर्ने कुरा भनेको यो सामान्य परीक्षा अथवा प्रथम पत्र भनिरहेछौँ नि हामीले, यो प्रथम पत्र चाहिँ सबै विषयहरूका लागि एउटै हो है, सबैका लागि एउटै हो, नेपालीको लागि, इङ्ग्लिसका लागि, लेखाका लागि, विज्ञानका लागि, गणितका लागि, सबैका लागि यो फर्स्ट पेपर चाहिँ सामान्य परीक्षा चाहिँ के हुन्छ, एउटै हुन्छ, एउटा हुन्छ। तपाईले यो बुझ्नुहोला। जब तपाई फर्स्ट पेपरमा पास हुनुहुन्छ तब मात्रै तपाईले चाहिँ सेकेन्ड पेपर यानि कि विषयगत परीक्षामा तपाईले भाग लिन पाउनुहुन्छ। पहिला फर्स्ट पेपरको रिजल्ट आउनु पर्यो अनि बल्ल तपाईले सेकेन्ड पेपरमा भाग लिन पाउनुहुन्छ है। अनि अर्को तपाईले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने साथीहरू, फर्स्ट पेपरको तपाईको 50% अङ्क मात्रै जोडिन्छ क्या है। जस्तो फर्स्ट पेपरमा तपाईले चाहिँ 100 नम्बरमा 60 अङ्क ल्याउनु भयो भने तपाईको अब 30 अङ्क मात्रै जोडिन्छ, भनेको 50% मार्क्स मात्रै तपाईको जोडिन्छ। यो शिक्षक सेवा आयोगले 2076 फागुन 1 गतेदेखि लागू गरेर हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम यो पाठ्यक्रम हो भनेर बुझ्नुहोला है त। ल, अब मैले विशेष गरी तपाईलाई चाहिँ यो शिक्षा सम्बन्धी पाठ चाहिँ सहजीकरण गर्ने भएको कारणले गर्दाखेरि अहिले तपाईलाई यो सामान्य ज्ञानको बारेमा अथवा चाहिँ त्यति धेरै छलफल गर्न आँटिनँ। हेर्नुहोस् त, सामान्य ज्ञानमा ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, नेपालको आर्थिक विकास, वातावरण विज्ञान र प्रविधि, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था हैन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी, यस्ता विषयवस्तुहरू समेट्दो रहेछ हैन। र दोस्रो खण्ड थियो नि हैन हाम्रो शिक्षा सम्बन्धी आधारभूत ज्ञान हो। यो शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट चाहिँ तपाईको कतिवटा प्रश्न सोध्ने अरे, कतिवटा प्रश्न सोध्ने अरे, 12वटा प्रश्न सोध्छ हैन त। त्यही 12 दुना 24 अङ्क हो नि त, 12 दुना 24 अङ्क हो नि त। र मैले चाहिँ तपाईहरुलाई यही शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत रहेर सहजीकरण गर्छु है। यही 24 अङ्क, पछि ऐन नियमको पाटो पनि आउँछ फेरि। अब यसमा तपाईको के छ भने पहिलो टपिक हेर्नुहोस् है, शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट पहिलो टपिक भनेको शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भन्ने छ। शिक्षाको परिचय र नेपालको शैक्षिक विकास। यसमा तपाईले शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरू, शिक्षाका आधुनिक प्रवृत्ति हैन, त्यस्तै गरी नेपालको आधुनिक शैक्षिक इतिहास र तपाईको यहाँनिर यो आयोगले पाठ्यक्रम निर्माण गर्दा नै के छुटाएको छ भने नेपालको त्यो शिक्षाको संरचना र है शैक्षिक संरचना र प्रकार भन्ने टपिक चाहिँ छुटाएको छ साथीहरू है। शैक्षिक संरचना र प्रकार भन्ने टपिक पनि तपाईले यसमा पढ्नुपर्छ। शैक्षिक संरचना र प्रकार है, शिक्षाको परिचय, नेपालको शैक्षिक विकास अन्तर्गत शिक्षाको स्वरूप हैन, शिक्षा भनेको के हो, शिक्षा कति प्रकारको हुन्छ, शिक्षा कसरी प्रदान गर्न सकिन्छ, आखिर शिक्षा के का लागि हो हैन, शिक्षामा चाहिँ नयाँ नयाँ धारणाहरू के के आएका छन्, हाम्रो नेपालको चाहिँ शैक्षिक इतिहास कस्तो छ, यस्तो सन्दर्भमा तपाईले चाहिँ युनिट 1 मा पढ्नुपर्ने हुन्छ। भने युनिट 2 भनेको हजुरको केसँग सम्बन्धित छ भने एजुकेसनल साइकोलोजी, शैक्षिक मनोविज्ञान यानि कि शिक्षा मनोविज्ञानसँग सम्बन्धित छ। शिक्षा मनोविज्ञान भनेको के हो, यसको अवधारणा, अर्थ, आवश्यकता, महत्त्व हैन, अनि मानव वृद्धि र विकासका कुरा, मानव वृद्धि र विकासका कुरा र विशेष गरी मानव वृद्धि र विकासका त्यो 10वटा विकासात्मक चरणहरू छन् नि साथीहरू, त्यो 10वटा विकासात्मक चरणहरू अन्तर्गत तपाईले केलाई चाहिँ फोकस गर्नु पर्यो, किशोर अवस्थालाई चाहिँ फोकस गर्नु पर्यो। किन किशोर अवस्थालाई फोकस गर्नु पर्यो त भन्नुहुन्छ भने यो माध्यमिक तहमा पढ्ने बालबालिकाहरू चाहिँ कुन अवस्थामा हुन्छन् भने किशोर अवस्थामा हुन्छन् क्या। जस्तो यो त माध्यमिक तहको करिकुलमको कुरा गर्दैछु नि मैले तपाईँलाई। माध्यमिक तहमा पढ्ने बालबालिकाहरू भनेको कक्षा 9-10 मा पढ्ने बालबालिकाहरू, 9-10 11 12 मा पढ्ने बालबालिकाहरू त किशोर अवस्थामा हुन्छन्, हैन? किशोर अवस्थामा हुन्छन्। त्यही भएर किशोर अवस्थाको बारेमा चाहिँ अरू अवस्थाहरूका बारेमा नि पढ्नुहोस्, तर किशोर अवस्थाका बारेमा चाहिँ डिटेल पढ्नुहोस् भनेर भनेको है। त्यस्तै गरी अर्को चाहिँ भन्नुहुन्छ भने युनिट 3 चाहिँ के छ भन्नुहुन्छ भने यो सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त भन्ने टपिक छ। सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त भन्ने टपिक छ। अब यो सिकाइ सिद्धान्त भन्ने तपाईँले बुझिहाल्नुहुन्छ, हैन? सिकाइ सिद्धान्त भन्ने बित्तिकै विभिन्न क्षेत्रमा प्रतिपादित सिद्धान्तहरूलाई शिक्षण सिकाइमा, कक्षा कोठा शिक्षण सिकाइमा कसरी प्रयोग गर्ने त भन्ने सिद्धान्तहरू भने सिकाइ सिद्धान्त, लर्निङ थ्योरी, बालबालिकाहरूले कसरी सिक्छन् त, है, यो लर्निङ थ्योरीका बारेमा पढ्नुहोस् भनेको छ। त्योभन्दा पहिले तपाईँले सिकाइलाई के के कुराले प्रभाव पार्छ, हैन? सिकाइको स्थानान्तरण भनेको के हो, सिकाइको स्थानान्तरण भनेको के हो, स्मरण के हो, विस्मरण के हो, उत्प्रेरणा के हो, हैन? उत्प्रेरणा के हो, पुनर्बलकै कुरा पनि यसमा आउँछन्, सँगै पुनर्बलकै कुरा पनि आउँछन् यसमा, हैन त? अनि सिकाइ सिद्धान्तहरूका सन्दर्भमा विशेष गरी तपाईलाई माविको सिलेबसमा यो 6वटा सिकाइ सिद्धान्तलाई राखेको छ। 6वटा सिकाइ सिद्धान्त, त्यो अन्तर्गत तपाईको चाहिँ के भन्छ, प्याभलभको शास्त्रीय सम्बन्धन सिद्धान्त, हैन, स्किनरको कार्यपरक सम्बन्धन सिद्धान्त, अनि त्यसपछि तपाईको चाहिँ थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्त, कोहलर एन्ड कोफ्काको अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अनि त्यसपछि जिन पियाजेकै सिकाइ सिद्धान्त, हैन, अनि बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, यी 6वटा सिद्धान्तहरूको बारेमा पढ्नुहोस् भनेको छ। अब के पढ्ने त यो सिद्धान्तको बारेमा भन्दा यसको परिचय, यसको विशेषता र यसको चाहिँ प्रयोग कसरी गर्न सकिन्छ त, शैक्षिक उपयोगिता, यसका बारेमा पढ्नुहोस् भनेर यो युनिट 3 मा राखिएको छ साथीहरू। अब तपाईँ युनिट 4 जानुभयो भने युनिट 4 चाहिँ पाठ्यक्रम तथा पाठ्यपुस्तक, हैन, पाठ्यक्रम तथा पाठ्यपुस्तक, पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्ने टपिक छ, हैन त? किनभने हामी कक्षा कोठामा त विद्यार्थीलाई त पाठ्यक्रम पढाउँछौँ नि त, पाठ्यपुस्तक पढाउने होइन होला, पाठ्यक्रम पढाउने होला, हैन र? पाठ्यपुस्तक त विद्यार्थीको स्व अध्ययन सामग्री हो, पाठ्यपुस्तक त विद्यार्थीको स्व अध्ययन सामग्री हो। हामी शिक्षकले पढाउने के हो? पाठ्यक्रम पढाउने हो। त्यस कारणले गर्दा हेर्नुहोस् त, पाठ्यक्रमको अवधारणा, उद्देश्य, स्कोप एन्ड सिक्वेन्सका कुरा, हैन, नेपालमा विद्यालय तहको पाठ्यक्रम विकासक्रम र वर्तमान अवस्था, कसरी कसरी पाठ्यक्रमको विकास भइरहेछ, पाठ्यक्रम कसले निर्माण गर्छ, हैन, अहिले हाम्रो नेपालको पाठ्यक्रम चाहिँ कुन मोडलमा आधारित छ, यस्ता कुरा यसमा पढ्नुपर्छ। त्यस्तै गरी यो हेर्नुहोस् त, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा पढ्नुहोस् भनेको छ साथीहरू। यो सवालमा हेर्नुहोस्, एकचोटि परीक्षामा प्रश्न सोधिसकेको छ आयोगले, है। के भनेर सोधेको छ भने प्रश्न हेर्नुहोस् त, एउटा प्रश्न, अनि यो प्रश्न हेरेपछि तपाईले चाहिँ कमेन्ट सेक्सनमा आन्सर लेख्ने है। प्रश्न के सोधेको थियो भन्नुहुन्छ भने नेपालको विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी है साथीहरू, पाठ्यक्रम सम्बन्धी नेपालको विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज, मूल मार्गदर्शक दस्तावेज तलका मध्ये कुन हो भनेर, तलका मध्ये कुन हो भनेर प्रश्न सोधिसकेको छ है शिक्षक सेवा आयोगले। अनि अप्सनहरू हजुरहरूलाई टक्क यसरी दिएको थियो। हेर्नुहोस् त, शिक्षा ऐन 2028, अप्सन बी नेपालको संविधान, नेपालको संविधान, नेपालको संविधान, अप्सन सी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, 2076। अप्सन डी राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति 2076। ल ल सबै साथीहरूले यसको राइट आन्सर कमेन्ट सेक्सनमा लेख्नुहोस् त। सबैजना साथीहरूले यसको राइट आन्सर कमेन्ट सेक्सनमा लेख्नुहोस् त। हो, यी हेर्नुहोस् त, यहाँबाट सोधेको प्रश्न है यो, यहाँबाट सोधेको प्रश्न यो राष्ट्रिय पाठ्यक्रम प्रारूप। यसलाई हामी गतिशील दस्तावेजका रूपमा विद्यालयको पाठ्यक्रमसँग सम्बन्धित मूल मार्गदर्शक दस्तावेजका रूपमा चिन्छौँ। त्यस्तै गरी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशकका बीचको अन्तर्सम्बन्ध के छ भन्ने सन्दर्भमा पनि तपाईँले पढ्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै गरी ल हेर्नुहोस् त, युनिट 5 फेरि केसँग सम्बन्धित रहेछ? युनिट 5 भनेको हजुरको चाहिँ शिक्षण सिकाइ योजना, विधि, शिक्षण सामग्री है। कस्तो कस्तो योजना बनाउने त हैन, जस्तो तपाईँको चाहिँ वार्षिक कार्यतालिका होला, वार्षिक पाठ्य योजना होला, दैनिक पाठ्य योजना होला हैन, अनि त्यसपछि एकाइ एकाइ योजना होला, अनि त्यसपछि तपाईँको चाहिँ साप्ताहिक कार्यतालिकाका कुरा होला, अनि विभिन्न खाले विधिहरूका कुराहरू, शिक्षक केन्द्रित विधि, बाल केन्द्रित विधि, अनि त्यसपछि तपाईँको चाहिँ अन्तर्क्रियात्मक विधि, आधुनिक शिक्षण विधिहरू, समालोचनात्मक चिन्तन विधिहरू, विभिन्न खाले शिक्षण सिकाइ विधिहरू पढ्नुहोस् भनेको छ। त्यस्तै गरी शिक्षण सामग्रीका कुरा छन्, हेर्नुहोस्, शिक्षण सामग्रीका कुरा छन् हैन, कस्ता कस्ता शैक्षणिक सामग्रीहरूको प्रयोग गर्न सकिन्छ त भन्ने सवालमा कुन विषय शिक्षणमा के सामग्री प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा तपाईँले पढ्नुपर्ने हुन्छ है। त्यस्तै गरी युनिट 6 हेर्नुहोस् त। युनिट 6 भनेको मूल्याङ्कन र परीक्षासँग सम्बन्धित छ। मूल्याङ्कन र परीक्षासँग सम्बन्धित छ युनिट 6 भनेको है। परीक्षा र मूल्याङ्कनको अवधारणा, यिनीहरूको प्रकार, साधन, विशेषता हैन। जस्तो चाहिँ मूल्याङ्कनका साधनका विशेषताहरूमा तपाईँले वैधता, विश्वसनीयता हैन, वस्तुनिष्ठता, उपयोगिता, यस्ता विषयहरू तपाईँले यसमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्नपत्र निर्माणको आधारहरू के के हो, विशिष्टीकरण तालिकाको प्रयोग किन गर्ने हैन, प्रश्नहरूको विश्लेषणका कुरा, वैधता विश्वसनीयताका कुरा पनि यसमा परे। कन्टिन्युअस एसेसमेन्ट सिस्टमका कुरा हेर्नुहोस् त, कन्टिन्युअस एसेसमेन्ट सिस्टम, अनि त्यसपछि अहिले विद्यालयमा चाहिँ लागू भएको यो अक्षराङ्कन पद्धतिको कुरा, अक्षराङ्कन पद्धति, लेटर ग्रेडिङ सिस्टमको कुरा हैन। कहिलेबाट सुरु भयो अरे साथीहरू यो लेटर ग्रेडिङ सिस्टम? लेख्नुहोस् त कमेन्ट सेक्सनमा। त्यस्तै गरी यो परीक्षाफलको विश्लेषणको कुरा हैन, परीक्षाफलको विश्लेषण र प्रयोगका कुरा, अनि यो नासाको कुरा हेर्नुहोस् है, NASA national assessment on students achievement है, राष्ट्रिय विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षणका कुरा। अनि युनिट 7 मा जानुभयो भने शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन भन्ने टपिक छ। शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन भन्ने टपिक छ। यो टपिकमा चाहिँ तपाईँको कक्षा कोठा कसरी व्यवस्थापन गर्ने त भनेर कक्षा कोठा व्यवस्थापनलाई जोड दिएको छ। र कक्षा कोठामा चाहिँ विविधता व्यवस्थापन, जस्तो हजुरको चाहिँ विविधता व्यवस्थापन भनिसकेपछि त्यहाँ चाहिँ भौगोलिक विविधता होला, भाषिक विविधता होला, जातीय विविधता होला, सामाजिक विविधता होला, सिकाइ क्षमता विविधता होला हैन। हो, यस्ता विभिन्न खाले चाहिँ विविधताहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ हैन, एउटै कक्षामा फरक फरक समुदायबाट आएका बालबालिकाहरूलाई कसरी अध्यापन गराउन सकिन्छ त भन्ने सवालमा यो टपिकमा तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी शैक्षणिक सङ्गठन अन्तर्गत कक्षा शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण हैन, अझै तपाईँ बहुकक्षा बहुस्तर शिक्षण पनि हेर्नुहोस्, हो यसको बारेमा पढ्नुहोस् भनेर भनेको छ यसले। त्यस्तै गरी विद्यालयमा द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने त हैन, विपद आइहाल्यो भने विपदको व्यवस्थापन कसरी गर्ने त, सङ्कट व्यवस्थापन कसरी गर्ने त, विपद र सङ्कट बीच के फरक छ त, यस्ता यस्ता विषयहरूमा चाहिँ तपाईँले पढ्नुहोस् भनेर भनेको छ युनिट 7 मा है। अब युनिट 8 हेर्नुहोस् त। युनिट 8 भनेको चाहिँ विशेष गरी तपाईँको चाहिँ यो केसँग सम्बन्धित छ भने शिक्षकको पेसागत विकास र अनुसन्धानसँग सम्बन्धित टपिक हो। शिक्षकको पेसागत विकास है, शिक्षकलाई कसरी पेसागत विकास गर्न सकिन्छ त, हैन? शिक्षकको पेसागत विकास गर्नका लागि कार्यमूलक अनुसन्धान गर्ने कुरा, कार्यमूलक अनुसन्धान गर्ने कुरा है, पेसागत विकासका लागि विभिन्न खाले शैक्षिक अनुसन्धानहरूका कुरा, तालिम र के भन्छ पेसागत विकास क्षमता विकासमा के फरक छ भन्ने कुरा, शिक्षक सक्षमताको प्रारूप 2072 को कुरा। अहिले त तपाईले चाहिँ यो के भन्छ अरे शिक्षक पेसागत विकासको परिमार्जित संस्करण, शिक्षक पेसागत विकास प्रारूपको शिक्षक पेसागत विकास प्रारूपको परिमार्जित संस्करण 2080 आइसकेको छ, 2080 आइसकेको छ। हो, यो पनि हेर्नुहोस् भन्छ यसले। यहाँ यो 72 भनेर लेखे पनि शिक्षक पेसागत विकास प्रारूप 2072बाटै यो शिक्षक सक्षमताको प्रारूप 2072 को कुरा गरेको हो। सँगै तपाईँले यो पढ्नु पर्यो, यो आइसकेको छ है अहिले शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080। यसको कुरा गर्दै गर्दा तपाईँले शिक्षक मेन्टरिङको कुरा पनि भुल्नु हुँदैन। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2000, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080लाई पनि तपाईँले भुल्नु हुँदैन है, भुल्नु हुँदैन। त्यस्तै गरी अनुसन्धानका सन्दर्भमा, शैक्षिक अनुसन्धानका सन्दर्भमा विशेष गरी घटना अध्ययन र केस स्टडी र कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई फोकस गर्नुहोस् भनेर भनेको छ। अब तपाईँले हेर्नुभयो भने अब यतिबाट तपाईँको चाहिँ कतिवटा प्रश्न शिक्षा खण्डबाट 12वटा प्रश्न 12 दुना 24 अङ्क चाहिँ सोध्ने भन्ने कुरा छ। अब यो आइक्यूको पाटो भयो, सामान्य बौद्धिक परीक्षणको कुरा भयो, 16 अङ्कको कुरा छ। यसमा तपाईँको भर्बल इन्टेलिजेन्स टेस्ट हैन, अनि म्याथमेटिकल एबिलिटी, अनि त्यसपछि स्पासियल रिजनिङ स्किल्स र भिजुअल अर पर्सेप्चुअल स्किल्सलाई चाहिँ फोकस गरेको रहेछ हैन। अनि सूचना तथा सञ्चार प्रविधिमा नि 5वटा क्वेसन, 5 दुना 10 अङ्क, सामान्यतया कम्प्युटरको कुरा। र यहाँ धेरैजना साथीहरूले चाहिँ कम्प्युटर कम्प्युटर भनेर कम्प्युटर नै मात्रै पढेर बस्नुहुन्छ, त्यसो होइन साथीहरू। त्यो कम्प्युटरलाई पनि तपाईँले के बुझ्नु पर्यो भन्दा विद्यालयमा कसरी प्रयोग गर्ने त, विद्यालयमा कुन कुन सफ्टवेयर प्रयोग गरिन्छ। जस्तो तपाईँले इमिसको बारेमा पूर्ण जानकारी राख्नु पर्यो, इमिसको बारेमा पूर्ण जानकारी राख्नु पर्यो हैन। पिएमटी सफ्टवेयरका बारेमा पूर्ण जानकारी राख्न पर्यो, पिएमटी सफ्टवेयरका बारेमा पूर्ण जानकारी राख्नु पर्यो। विद्यालयमा कस्तो कस्तो सफ्टवेयर प्रयोग हुन्छ त हैन, शिक्षण सिकाइमा आइसिटीको प्रयोग चाहिँ कसरी कसरी गरिन्छ त, कस्ता कस्ता डिजिटल सामग्रीको प्रयोग गरिन्छ त, अनि साइबर क्राइमको कुरा पनि हैन, साइबर सुरक्षाको कुरा पनि यो अन्तर्गत छँदैछन् है। र अर्को पाटो यो संविधान शिक्षा सम्बन्धी ऐन नियमावलीको पाटो पनि यो 5वटा प्रश्न सोध्छ योबाट, यो पनि मैले तपाईलाई सहजीकरण गर्छु है। यहाँबाट 5वटा प्रश्न सोध्छ साथीहरू, 5 दुना 10 अङ्क है त। ल हेर्नुहोस् त, यसमा नेपालको संविधान, अब यो नेपालको संविधान सबै पढ्नुहोस् भने होइन साथीहरू है, नेपालको संविधान 1 to 1 घोक्नुहोस् भने होइन। नेपालको संविधानमा शिक्षासँग सम्बन्धित विषयवस्तुहरू के छन् त्यो हेर्नुहोस् भनेको तपाईलाई। शिक्षा ऐन 2028 यसको पछिल्लो संशोधन भनेको अहिलेसम्म 9 पटक संशोधन भएको छ, त्यो 9औं संशोधनको बारेमा हेर्नुहोस् भनेको तपाईलाई हैन। त्यस्तै गरी शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली र यो स्थानीय सरकार सञ्चालन ऐन। ल हेर्नुहोस् त, हाम्रो शिक्षा ऐन त पुरानो हो, तर अहिले त फेरि के सञ्चालनमा छ भने हैन, यो स्थानीय सरकार सञ्चालन ऐन चाहिँ लागू भएको अवस्था छ। त्यसो भने यही स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी के कस्ता व्यवस्था छन् त, त्यो व्यवस्थाहरूलाई पनि पढ्नुहोस् भनेर भनेको छ। यसरी यहाँबाट चाहिँ तपाईँले 5वटा प्रश्न गरेर 5 दुना 10 अङ्क हुन्छ है। अझै तपाईँले यसको डिटेल हेर्नुभयो भने यस्तो हो कुराकानी, हेर्नुहोस् त, डिटेल हेर्नुभयो भने कुराकानी यस्तो हो। म तपाईँलाई विशेष गरी शिक्षाको चाहिँ देखाएँ, ल हेर्नुहोस् त, शिक्षाको चाहिँ देखाएँ विशेष गरी, हेर्नुहोस् त। ल यसरी यो शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भन्नेबाट एउटा प्रश्न सोध्दो रहेछ। शिक्षा मनोविज्ञानबाट पनि एउटा प्रश्न सोध्दो रहेछ। ल हेर्नु त, यो सिकाइको सिद्धान्तलाई अलिक बढी जोड दिनु पर्दो रहेछ, तपाईँले 3टा प्रश्न सोध्दो रहेछ यहाँबाट हैन। अनि पाठ्यक्रम र पाठ्यपुस्तकबाट 2टा, शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट 2टा, अनि अरूबाट पनि एक एकवटा, मूल्याङ्कन र परीक्षाबाट एउटा, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट एउटा, शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धानबाट एउटा गरेर 12वटा प्रश्न। हेर्नुहोस् त, हैन। अनि त्यस्तै गरी तपाईले चाहिँ यो के भन्छ अरे संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट हेर्नुभयो भने प्रत्येक टपिकबाट एक एकवटा प्रश्न सोध्छ साथीहरू। प्रत्येक टपिकबाट एक एकवटा, नेपालको संविधान एउटा, शिक्षा ऐन 2028 एउटा, शिक्षा नियमावली 2059 एउटा, है, शिक्षक सेवा आयोग नियमावली 2057 एउटा, स्थानीय सरकार सञ्चालन ऐन 2074 एउटा गरेर तपाईको चाहिँ 5वटा प्रश्न सोध्दो रहेछ। ल हेर्नुहोस् त, यसरी तपाईले के कुराकानी बुझ्न पर्यो भने शिक्षक सेवा आयोगले निर्धारण गरेको पाठ्यक्रममा आधारित रहेर तपाईले तयारी गर्नुभयो भने तपाईको तयारी अब्बल हुन्छ साथीहरू। अब तयारी गर्नका लागि के गर्ने त भन्ने साथीहरू पनि हुनुहुन्छ। अब तयारीका लागि के गर्ने भन्नुहुन्छ भने साथीहरू, तपाईसँग चाहिँ के भन्छ अरे +2 गर्नुभएको छ हैन, ब्याचलर गर्नुभएको छ, मास्टर डिग्री गर्नुभएको छ। त्यो गर्दै गर्दाखेरि तपाईसँग विभिन्न खाले शिक्षा सम्बन्धी किताबहरू छन् क्या। मैले विशेष गरी शिक्षाको कुरा गरेँ है। जस्तो तपाईले चाहिँ फाउन्डेसन अफ एजुकेसन, शिक्षाको आधार भन्ने किताब देख्नुभयो होला। शिक्षाको आधार भन्ने किताब तपाईसँग होला, नभए बजारमा पाइन्छ। यो ब्याचलरमा पनि छ, मास्टर डिग्रीमा पनि छ शिक्षाको आधार। बाल विकास र सिकाइ भन्ने किताब पनि देख्नुभयो होला, बाल विकास र सिकाइ, बाल विकास र सिकाइ भन्ने किताब हैन। त्यस्तै गरी शिक्षा र मनोविज्ञान भन्ने, एजुकेसनल साइकोलोजी, शिक्षा र मनोविज्ञान भन्ने हैन त। त्यस्तै गरी चाहिँ शैक्षिक अनुसन्धान पद्धति भन्ने किताब, शैक्षिक अनुसन्धान भन्ने किताब, अनुसन्धान पद्धति भन्ने किताब, ल हेर्नुहोस् है, हो शैक्षिक अनुसन्धान पद्धति हैन। त्यस्तै गरी चाहिँ तपाईले पाठ्यक्रम है, पाठ्यक्रम सँग सम्बन्धित भएका किताबहरू है, यी सबै किताबहरूलाई चाहिँ तपाईले एकचोटि चाहिँ के गर्नु पर्यो भन्दा कलेक्सन गर्नु पर्यो साथीहरू। र आफ्नो तरिकाले तपाईले चाहिँ ट्याक्क नोट बनाएर शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार नोट बनाएर पढ्नु पर्यो है त। त्यो भयो भने तपाई सक्सेस हुनुहुन्छ। त्यस्तै गरी तपाईहरुले पढ्ने डकुमेन्ट अन्तर्गत जस्तो नेपालको संविधान, तपाईले चाहिँ त्यो रातो किताब नै किन्नु पर्यो, नेपालको संविधान हैन, नेपालको संविधान। त्यस्तै गरी त्यो कानुन किताब व्यवस्था समितिले चाहिँ त्यो चाहिँ प्रिन्ट गरेको नेपालको संविधान। त्यस्तै गरी चाहिँ शिक्षा ऐन तथा नियमावलीहरू हैन, शिक्षा ऐन तथा नियमावलीहरू हैन, नियमावलीहरू है, शिक्षा ऐन तथा नियमावलीहरू। त्यस्तै गरी तपाईले चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन, सरकार सञ्चालन ऐन हेर्नु पर्यो। ल, स्थानीय सरकार सञ्चालन ऐन, यस्ता विषयवस्तुहरू पनि तपाईले चाहिँ यस्ता सामग्रीहरू जुटाउनु पर्यो र आफ्नो तरिकाले तयारी गर्नु पर्यो। र तपाईहरुलाई थप तयारी गर्न मन छ हैन, तपाई चाहिँ आफ्नो तयारीलाई अझै अब्बल बनाउन मन छ, तपाई हामीसँग जोडिन मन छ भने तपाईले कुराकानी बुझ्नुहोला। अहिले चाहिँ म पम्पाज एजुकेसन मार्फत तपाईलाई चाहिँ नियमित रूपमा कक्षाहरू सञ्चालन गरिराखेको छु है। पम्पाज एजुकेसन मार्फत तपाईलाई चाहिँ शिक्षा सम्बन्धी खण्डमा चाहिँ सहजीकरण गरिरहेको छु। त्यसकारणले गर्दा यदि तपाईलाई कक्षा आवश्यक छ भने स्क्रिनमा देखाइएका नम्बरहरूमा हेरेर हामीसँगै जोडिनुहोला। तपाईहरू सबैजना साथीहरूलाई शुभकामना। नमस्कार।